कानुन त्यो 56 सालको कानुन पनि खराब छैन। अहिले हामी कति दिनदेखि सदनमा यहाँ समितिहरूमा सुनिरहेको कुरामा त्यही भनेको कुराहरू मात्रै भयो भने पनि भ्रष्टाचार त आधा तल्लो भइसक्थ्यो नि। भ्रष्टाचार त खै त अहिले हामी त अब लोकतान्त्रिक गणतन्त्र आएको पनि 8 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो, हामी यो काम गरिरहेका छौँ। तर के भने भ्रष्टाचार त दिनदिनै मौल अवस्था छ। त्यो अवस्थामा झनै हाम्रो यो नियन्त्रण गर्न झनै कठिन हुन्छ कि भन्ने मलाई लाग्छ। यो च्यालेन्जका बावजुद पनि भ्रष्टाचारलाई चाहिँ गर्नै पर्छ भन्ने मलाई लाग्छ। र त्योभन्दा ठुलो कुरा मैले अहिले भन्न लागेको, पहिलाको कानुन त्यो 56 सालको कानुन पनि खराब छैन। अहिले हामी कति दिनदेखि सदनमा यहाँ समितिहरूमा सुनिरहेको कुरामा त्यही भनेको कुराहरू मात्रै भयो भने पनि भ्रष्टाचार त आधा तल्लो भइसक्थ्यो नि। तर सत्यता चाहिँ के छ भने हामीसँग सबै कानुन पनि छ नि। भ्रष्टाचार निवारण ऐन भन्छौँ, सुशासन ऐन भन्छौँ, सार्वजनिक खरिद ऐन भन्ने अब संस्थाहरू पनि छन्। अख्तियार दुरुपयोग आयोग आज आउनु भएको छ होइन, हामी सबै कुरा छ। तर भ्रष्टाचार त खै त अहिले हामी त अब लोकतान्त्रिक गणतन्त्र आएको पनि 8 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो, हामी यो काम गरिरहेका छौँ। तर के भने भ्रष्टाचार त दिनदिनै मौलाउँदो छ त। तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेऱ्यो भने पनि आज हामी अझ पनि हामी 108औं स्थानमा छौँ, 34 अङ्क कि 35 अङ्क हामीले प्राप्त गरेको जस्तो मलाई लाग्छ। त्यसकारण हामी चाहिँ एकदमै भ्रष्ट मुलुकहरूको सूचीमा त छौँ नि त। त्यसकारण यसलाई चाहिँ कसरी गर्ने हो, के काम भयो त? हामी समितिमा 8 वर्ष यहाँ समितिमा बसेको, अख्तियार दुरुपयोग यत्रो वर्षदेखि काम गरेको, हामीले के काम गऱ्यौँ त भन्ने, त्यो कानुन यत्रो बनाएको होइन, म सुनिरहेको छु कति दुःखले कानुन बनायो भने त्यो के अर्थ भयो त्यसको भन्ने मैले सुन्न चाहन्छु। र अख्तियार दुरुपयोगको जहाँसम्म मैले स्ट्याटिस्टिक हेरिरहेको थिएँ, अहिले विशेष अदालतमा 1500 भन्दा बढी मुद्दाहरू चलिरहेको छ। र फेरि अघि नै पनि कुरा आइसक्यो, यो चाहिँ कति विलम्ब हुन्छ एउटा मुद्दामा भन्ने। विशेष अदालतमा गएर चाहिँ किन त्यो मुद्दा चाहिँ छिनोफानो हुँदैन बेलैमा टाइममा भन्ने अर्को अख्तियार दुरुपयोग आयोगले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। यसले हेर्दाखेरि त हामीलाई चाहिँ अब हामीले हेऱ्यो भने देश अघि नै माननीय गगन थापाज्यूले पनि भनिसक्नुभयो, अरू सांसदज्यूहरूले पनि भनिसक्नुभयो, देशभरि हामीले जहिले पनि कुरा गर्दा सदनको समय पनि बर्बाद भएको देख्छु मैले। हामी काण्डै काण्डको कुरा गर्छौँ, एउटाले अर्कोलाई आरोप गर्छौँ, सदनले गर्नुपर्ने सही काम चाहिँ हामीले गरिरहेका छैनौँ भनेदेखि चाहिँ हामीले के गरिरहेछौँ त समितिले र अख्तियार दुरुपयोग आयोगले भन्ने फेरि पनि मलाई चाहिँ, म अहिले राजनीतिमा नयाँ भएको हुनाले पनि मैले अलि यो धेरै नै प्रश्न गर्छु जस्तो लाग्छ मलाई। यो चाहिँ हाम्रो जति पनि तथ्याङ्क मैले हेर्छु भ्रष्टाचारको, सबै चाहिँ हामीलाई एकदमै निराशाजनक चित्रण गरिरहेको मैले पाउँछु। त्यस कारणले चाहिँ सभामुखज्यू, हामीले चाहिँ कहिलेसम्म मुख छोपेर हिँड्नुपर्ने हो थाहा छैन होइन। र अर्कोतिर चाहिँ अख्तियार दुरुपयोग आयोगकै कुरा गर्दा अघि पनि कुरा आयो, यहाँहरूले गर्नुभएको योगदानको सम्मान गर्दै, कामको सम्मान गर्दै पनि, तर कहीँ न कहीँ हामीले काम गर्ने हिसाबले बसिराख्दाखेरि चाहिँ कहीँ न कहीँ अख्तियार दुरुपयोगले चाहिँ प्रतिशोध साधेर काम गरेको हो कि होइन, अथवा आफै पनि भ्रष्टाचारमा मुछिएको हो कि भन्ने त कुराहरू त धेरै पटक आएकै हुन्। त्यसैले चाहिँ त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र चाहिँ भ्रष्टाचार निवारण संस्थाको कुरा गरौँ अथवा न्यायालय न्यायमूर्तिहरूको कुरा गरौँ, सबैको कुरामा चाहिँ यो प्रश्न चाहिँ आउँछ। त्यसकारणले कानुनको कार्यान्वयन पक्षलाई चाहिँ हामीले अझ जोड गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारणले अहिले चाहिँ अन्तर्राष्ट्रिय यो भ्रष्टाचारको रूप परिवर्तन भएको, तपाईँको अन्तर्राष्ट्रियकरण भएको परिप्रेक्ष्यमा अझ हामीले धेरै सोच्नुपर्ने कुरा हुन्छ। र जहाँसम्म अहिले म धेरै समय लिन्न, अहिले जुन अहिले आएका कुराहरूमा चाहिँ मुख्य कुरा चाहिँ एउटा हदम्यादको कुरा भयो, अर्को चाहिँ निर्णयको ढिलाइ गर्न भएन, त्यसलाई चाहिँ टाइम बाउन्ड गरेर गर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ हाम्रो चाहिँ आइटीको डिजिटलाइजेसनको कुरामा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ, त्यसले नै हुन्छ। र अहिले आज हाम्रो चाहिँ यो चाहिँ संहिताको परिप्रेक्ष्यमा जुन आवश्यकताहरूको कुरा गर्नुभयो, किन हामीले चाहिँ संशोधन गर्नु पर्यो भन्दा अहिले स्थानीय तहमा साँच्चीकै भ्रष्टाचार चाहिँ डरलाग्दो रूपले चाहिँ सरेको छ, त्यसलाई चाहिँ कसरी सम्हाल्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो आजको ठुलो आवश्यकता हो भन्ने पनि मलाई लाग्छ। र यति भन्दै मैले चाहिँ एउटा चाहिँ आज जुन अख्तियार दुरुपयोगबाट प्रस्तुति भएको छ त्यो सायद हामीले पहिले पाएको भए अझ पनि हामीलाई अझ बेटर हुन्थ्यो होला। त्यसलाई राखेर हाम्रो ड्राफ्टमा फेरि हालेर दफावार छलफल।